हे गाइज व्हाट्सअप है, तपाईहरु सबैलाई के कस्तो छ, सबै ठिकै हुनुहुन्छ होला भन्न चाहन्छु र आशा गरौँ ठिकै पनि हुनुहुन्छ भन्ने। आज चाहिँ म चाहिँ आज भ्लग स्टार्ट गरेको छु। आजदेखि चाहिँ अलिकति फ्री माइन्ड भएको छु। सो तपाईहरुलाई के देखाउँछु भन्नु भने पानी परेन भने चाहिँ म परतिर जाँदैछु होइन, त्यो परतिरको भ्यूहरू देखाउने छु। र आज चाहिँ म पानीपुरी चटपटै खान जाँदैछु। सो अनि तपाईहरुको साथमा चाहिँ सेयर गर्न चाहन्छु के कस्तो बन्यो र कसरी खाइयो भनेर है। अनि मान्छे के कतिको हुन्छ भनेर कोठैमा बनाउनलाई त मलाई बनाउन आउँदैन, सो अब बनाइदिएको खाने हो, त्यस्तै छ अहिले। र तपाईँहरूको माझमा माया र सपोर्ट र भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला भन्न चाहन्छु र माया र साथ सपोर्ट गरिदिइरहनु होला। अनि हाम्रो हजुरबा हुनुहुन्छ, हजुरबा अब पानी पर्न लागेको छ, पानी परेन भने चाहिँ हेरौँ, जाने चाहिँ म योजना बनाइरहेको छु। पानी परेन भने, यदि पऱ्यो भने चाहिँ म जानेवाला छैन। मेरो दाँत गाइज है यो यति फारिएको छ है, कसरी फारियो यो अचम्म लाग्छ कि यति चाहिँ यहाँ पुरै तारले बाँध्ने बेला भएको छ। सो गाइज तपाईँहरूलाई चाहिँ अब एउटा सानो म्युजिकमा तपाईँहरू इन्जोय गर्नुहोला। नभन्दै चाहिँ अहिले चाहिँ हाम्रो यो ठाउँमा चाहिँ पानी पर्न सुरु भइसकेको छ। तपाईँहरूले होइन नर्मल्ली चाहिँ छिटाउन थालिरहेछ र ठुलो पानी पर्यो भने चाहिँ फरक कुरा भइगयो होइन। अनि हावा सुरु भएको छ, सानसानो पानी चाहिँ छिटाउन थालिसक्यो। सो तपाईँहरूलाई आज म भनेको ठाउँमा जान नसकौँला, तर पनि पानीको झरीमा भने एउटा भिडियो अवश्य तपाईँहरूलाई देखाउने छु। र यतिखेर चाहिँ खास भन्ने हो भने पानी पर्ने सिजन चाहिँ होइन यतिखेर, तर पानी पर्न थालिरहेछ। मौसम परिवर्तनको अब यही त हो, जलवायु परिवर्तन होइन, मौसम परिवर्तन प्रकृतिले पनि धेरै नै मान्छेलाई चाहिँ च्यालेन्ज दिइरहेछ होइन। तँहरू गर्दैनस् यहाँ त्यहाँ दिइरह होला होइन, त्यही सोचिरह होला। अल्छे भइयो नि त सबै मान्छेहरू होइन बडा, मान्छे अल्छे भयो। त्यस पछाडि प्रकृतिले नि हेप्न थाल्यो होइन। अनि असारमा पर्ने पानी यतिखेर परिदिन्छ चैत वैशाखमा, अनि त्यही भएर चाहिँ अनि असारमा चाहिँ भुक्का होइन। अब वैशाख जेठ लाग्यो है बडा, अब जेठ लाग्न लाग्यो नि त, जेठ लाग्न लाग्यो। सो है मान्छे अल्छी भएर पनि होला सायद, यो चाहिँ प्रकृतिले नै तँहरू सुतेरै बस भनेर पानी परिदिएको झरी झर्न थालेको होला। सो भन्दा पनि अहिले अब चाहिँ खास त यतिखेर परेको पनि ठिकै हो यतिखेर है बडा। अब धानको बिउ राख्ने बेला भयो नि त होइन, मकै सुकेको छ, धानको बिउहरू राख्ने बेला भयो, मकै सुकेको छ। अब मकै गोडगेड गरेर सकिएको छ बारीको, यतिखेर पानी परिदियो भने हलक्क बढ्छ अनि मल झ्याम झ्याम हान्ने हो। त्यस पछाडि ठुलो फल्छ अनि बाँदरलाई खाजा। त्यस पछाडि त्यस्तै हो साथीहरू, मौसमले च्यालेन्ज दिइसके पछाडि यस्तै हुन्छ। अब म अलिक गोरो गोरो हुँदै थिएँ, यो घामले अचेल कालो बनाइदिइसकेछ हौ फेरि है साथीहरू। अब यस्तै छ। अनि चाहिँ म चाहिँ आज चाहिँ यता हाम्रै घर वरिपरिको भिडियोहरूलाई चाहिँ यसो प्रस्तुत गर्छु। यो चाहिँ अनि है हाम्रो आँगनमा फुलेको फुल हो, त्यहाँ छ, यहाँ जम्मा यस्तो राखेको छ तर सबैमा छैन। अनि हाम्रो लोकेश सर पुरै है 29 गते लुम्बिनीको तयारीमा 26 गतेको यात्रा छ। आकाशदेखि पानी पर्न थाल्यो, आकाशै यस्तो भएको छ, कस्तो गजब भएको छ यार। उयो माथि चाहिँ देवी थान हो है, त्यो देवी थानमा चाहिँ मैले अलिक पछि जान्छु, अहिले चाहिँ जान्न। अनि यहाँ हाम्रो दिक्तेल बजार होइन, यहाँदेखि चाहिँ देखिन्छ। यहाँ घर छ, ऊ यहाँ हस्पिटल, त्यो बन्द गरेको हस्पिटल हाम्रो दिक्तेल बजार, देवीथानदेखि मुनतिरको यो बजारहरू देखिन्छ। यहाँ माथि चाहिँ त्यो बरदेखि अलिक मासतिर चाहिँ, यो बरदेखि अलिक मासतिर चाहिँ हाम्रो हाट बजार छ। ऊ यो माथि चाहिँ हाट बजार हो, त्यो भऱ्याङको पछाडि सुरुवातको छेउ यहाँ हाट बजार छ। अनि यहाँ पानी परिरहेछ होइन, पानी हल्का झरिरहेछ, सिटाउन थालिरहेछ। के भन्नु, यो हाम्रो मकै पनि ओइलाएर यस्तो भएको रहेछ, अनि पानी त चाहिने नै रहेछ। यो मकैको त हालतै बिग्रेको रहेछ त झन्। मकै यस्तो है। अनि केरा साथी हो, केरा हेर्नुहोस्, हाम्रो गाउँतिर अर्ग्यानिक केरा यस्तो हुन्छ, तलदेखि बुङ्गो भन्छ यसलाई।
बुङ्गो भन्छ। त्यस पछाडि यता मासतिर निक्लेपछि कोसा, केराको कोसो भनिन्छ। अनि यो चाहिँ केराको बोट है, केराको बोट यस्तो छ। पानी चाहिँ खासै ठुलो परेन, यत्रै पऱ्यो होइन, सानो सानै परिरहेको थियो। अनि मैले चाहिँ यो मेरो नर्मल क्यामेराले चाहिँ भिडियो नगर्दो रहेछ, अनि टाइम ल्याप्समा लगेर गरेको छु। छोटो भिडियो छ है गाइज यो चाहिँ। सके पछाडिको हाम्रो वेदर हो। फुलले पनि मुस्कुराइरहेको छ है, पानी पाएपछि त कति मजाले मुहार फेर्दो रहेछ नि त फुलले, कति राम्रो फुलले अनि कस्तो मुस्कान दिइरहेछ, मुस्कान चलिरहेछ कति मजाले है, कति मजाले मुस्कान दिइरहेछ फुलले। अनि यो चाहिँ हाम्रो हेर्नु त, यो मासतिर अझै पानी परौला जस्तै गरिरहेछ। वेदर चाहिँ तर अघिभन्दा क्लिन भएको छ। यहाँ मासतिर मकैहरूले अनि कस्तो दामी सुकेर मर्न लागेको थियो, अलिक फिरिरहेछ, दामी वेदर छ। अनि अब चाहिँ चट्टासँगले एकछिन मजाले अझै मजाले खुलेपछि चाहिँ म टक्क यहाँदेखि निस्किने छु है। वेदरहरू यस्तो छ साथीहरू होइन। अब चाहिँ पानी रहेको छ एन्ड क्लिन वेदर भएको छ। क्लिन चाहिँ पुरै चाहिँ भएको छैन, गड्याङ गुडुङ गरि नै रहेछ। सो म चाहिँ भिडियो यहाँ होइन भित्तामा बसेर सुट गरिरहेको छु। अब चाहिँ म तपाईँहरूलाई हाम्रो पछाडिको ब्याकग्राउन्डलाई चाहिँ देखाउने छु र कस्तो लाग्छ तपाईँहरूलाई होइन। यो चाहिँ हाम्रो वेदर एकदम दामी देखिएको छ, क्लिन वेदर एन्ड एकदम नाइस भएको छ क्या होइन। म छतमा गएर पनि देखाउँछु तपाईँहरूलाई, नाइस भएको छ। सो तपाईँहरूले अब गड्याङ गुडुङ पनि गरिरहेको छ, सुन्नुभयो होला। पानी चाहिँ परौला जस्तै नै गरिरहेको छ, अझै पनि पानी चाहिँ अझै मजाले पर्दै चाहिँ एकदम राम्रो हुन्थ्यो। एकदम छोटो समय अनि छोटो मात्र पानी पर्यो, त्यसको लागि चाहिँ अब के भन्नु होइन, मौसम यस्तै छ। अनि एकदम पानी चाहिँ अझै बढ्ला जस्तो पनि छ, तर थोरै भए पनि क्लिन भएको छ वेदर। तपाईँहरूलाई म वेदरतिरै देखाउँछु है त। यो चाहिँ साथीहरू हाम्रो दोर्पा हो होइन, छतमा छु अहिले म। दोर्पा है, वेदर यस्तो छ दोर्पाको। ऊ यो पर नेर्पा हो, त्यो नेर्पातिर त अधिकांश पानी पर्ने ठाउँ नै हाम्रो यहाँ खोटाङको होइन। अनि यतातिर पुरै वेदर चाहिँ यस्तो छ। साथीहरू म चाहिँ छतमा छु अनि पानी चाहिँ अघि रहेर फेरि क्लिन क्लिन हुँदै थियो वेदर होइन, फेरि ब्ल्याक हुँदै गएको छ होइन। वेदर पछाडि हेर्न सक्नुहुन्छ नि होइन, कस्तो बवाल देखिया छ है वेदर, खतरा छ वेदरहरू। अनि कस्तो ब्ल्याक ब्ल्याक हुँदै गएको छ वेदरहरू, यो कालो वेदर। अनि पानी छ्यार हल्का झर्दिरहेछ पुरै होइन। एम्बो खतरा देखिने रहेछ क्या क्लाउड चाहिँ होइन। व्हाइट क्लाउड चाहिँ अति नै बवाल देखिहाल्छ होइन, सेतो खुलेको बेलाको क्लाउड चाहिँ। अनि यो चाहिँ अब नखुलेको बेलाको क्लाउड पनि चाहिँ त्यति कमजोरी चाहिँ नहुँदो रहेछ है, निकै गजबकै देखिँदो रहेछ नि त नखुलेको बेलाको पनि क्लाउड एकदम बवाल देखिरहेछ साथीहरू। र पानी पर्न फेरि सुरु भइसकेको छ। र साथीहरू आजको भिडियो चाहिँ यति नै भन्न चाहन्छु र फेरि पनि तपाईँहरूको माझमा अर्को भिडियो ल्याउने नै छु, म चाँडै नै लिएर आउने छु र तपाईँहरूले मलाई साथ दिनुहोला। आजको भिडियो भनेको मैले मेरो घरको वरिपरि सेरोफेरोको मात्र भिडियो अपलोड गरेको छु, देखाएको छु। र योभन्दा अलिकति नयाँ नयाँ ठाउँतिर गएर चाहिँ भिडियो लिएर आउनेछु म तपाईँहरूसँग, यो भन्छु। र मेरो च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन बेल आइकनमा चाहिँ अन गरेर छोडिरहनु होला। यस्तै भिडियोहरू म तपाईँहरूको माझमा ल्याउँदै गर्दाखेरि सबैभन्दा पहिला तपाईँहरू माझ आइपुगोस् भन्नका निम्ति लाई चाहिँ सब्सक्राइब गरेर अल नोटिफिकेसन बेल आइकनलाई चाहिँ अन गरेर राख्नुहोला। हस् त, बाई बाई, आजलाई टाटा बाई बाई, शुभ दिन अनि है शुभ रहोस् तपाईँहरूको दिन र शुभ जिन्दगी। बाई बाई गाइज, पानी परिरहेको छ, अब सुत्नुपर्छ गएर।